हेलो नमस्कार है नमस्कार, welcome to my YouTube channel this vlog video. आज चाहिँ हामी रामेछाप जिल्ला स्थित रहेको सुनापती गाउँपालिकामा रहेको यो डम्फु पार्क भन्ने ठाउँबाट चाहिँ सुनापती गाउँपालिका यो रमणीय दृश्यहरू देखाउँदैछु हजुरहरूलाई। यो दृश्य कस्तो लाग्दैछ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला र म हजुरहरूलाई यो रमणीय दृश्यहरू पुरा देखाउने कोसिस गर्नेछु। हजुरहरू पनि यो सुनापती गाउँपालिका स्थित रहेको यो सुनापती डाँडा लगायत अक्लेश्वर महादेव स्थान र यो डम्फु पार्क र यो सैलुङमा पनि घुम्न आउन सक्नुहुनेछ। यो सैलुङ घुम्न आउँदा यो सुनापती गाउँपालिका स्थित रहेको यो डम्फु पार्कमा पनि एकचोटि पसेर यो पार्क कस्तो लाग्छ र यसो अवलोकन गरेर भिजिट गर्नुहुनको लागि हार्दिक अनुरोध पनि गर्दछु हजुरहरूलाई। ल हेर्नुहोस्, यस्तो दामी छ यो पार्क, डम्फु पार्क हो यो।
हजुरहरूलाई आज म सुनापती डाँडा स्थित रहेको हाम्रो लहरेमानीदेखि हाम्रो हरेक प्रकारका मठ मन्दिरहरू रहेको यो स्थान हो। देवी देवताले बास लिएको यो स्थान हो। हजुरहरूलाई लहरेमानीदेखि लिएर हाम्रो महादेवको मूर्तिहरूको स्थापना भएको छ यहाँनिर, यो देखाउन गइरहेको छु, आउनुहोस्।
हामी सुनापती गाउँपालिका स्थित रहेको सुनापती डाँडा लहरे मानी बनेको स्थित स्थानमा जाँदैछु। देव मन्दिर लगायत लहरे मानीहरूको दर्शन गर्न आउनुभएको छ भक्तजनहरू पनि। फास्ट फास्ट ल यस्तो पनि बनाएको रहेछ। हामी चाहिँ सुनापती डाँडा स्थित रहेको यो शिव मूर्ति स्थानमा आइपुगिसकेको छ। हजुरहरूलाई हाम्रो सुनापती गाउँपालिका स्थित 3 नम्बर वडा सुनापती डाँडामा रहेको यो शिव मूर्ति लगायत हाम्रा लहरे मानीहरू बनेको संरचनाहरू हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियो मार्फत हेरेर दर्शन गरेर यो भिडियोलाई सक्दो सेयर गरेर हाम्रो नेपालका सम्पूर्ण भक्तजनहरू माझ पुर्याइदिनु होला भन्न चाहन्छु। र हजुरहरूले यो हाम्रो सुनापती डाँडा चाहिँ हरेक देवी देवताले भरिपूर्ण रहेको यो सुनापती डाँडा हो। यो डाँडामा हरेक देवी देवताहरूको बास लिएको छ भनी जानकारी आएको सूचना दिन चाहन्छु हजुरहरूलाई।
मानेर
यो विषयमा म हाम्रा 3 नम्बर वडाका हाम्रो सुनापती गाउँपालिकाका 3 नम्बर वडा अध्यक्ष कुलबहादुर जो हुनुहुन्छ उहाँलाई केही कुरा यस शिवको बारेमा, हाम्रो सुनापती डाँडामा रहेको मठ मन्दिरहरूको बारेमा केही कुरा भनिदिनु हुनको लागि यो भिडियो मार्फत अनुरोध पनि गर्दछु। दाइ स्वागत छ हजुरलाई।
नमस्कार भाइ, म सुनापती गाउँपालिका 3 नम्बर वडाको वडा अध्यक्ष।
हजुर
जुन यो भ्रमण गर्न आउनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुनापती डाँडामा चाहिँ यो शिवको मूर्ति, जुन यो तपाईँको 35 फिटको शिवको मूर्ति बनेको छ भने यतापट्टि तपाईँको 108वटा लहरे माने बनेको छ। यो चाहिँ तपाईँको यो सुनापती गाउँपालिका को यो 3 नम्बर वडाको गौरवको योजनाहरू चाहिँ सबै बजेटहरू यसमै लगानी गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो शिवको मूर्ति यता लहरे मानेदेखि लिएर सबै चाहिँ यो 3 नम्बर वडाको चाहिँ गौरवको योजनाको चाहिँ बजेटहरू यहीँ लगानी गरेको छ। जुन यो संरचनाहरू अझै बनिने नै क्रममा छ। त्यस कारणले गर्दाखेरि अब धेरै कामहरू पूर्ण हुनको लागि बाँकी रहेको कारणले गर्दाखेरि सबैजनामा दर्शन गर्नको लागि र घुम्नको लागि चाहिँ आउनको लागि म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद सरलाई। हाम्रो एकदम गौरवको योजना हो हाम्रो सुनापती डाँडा स्थितमा रहेको यो शिवमूर्ति। हाम्रो यो शिवको स्थापना भएको परम्पराकालदेखि नै स्थापना भएको शिव मन्दिर हो।
हाम्रो यो शिव मन्दिरमा यसपालि 3 वडा स्थित लगायत पालिकाद्वारा बनेको यो संरचना हो। यो भौतिक संरचना यो एकदम राम्रो सुन्दर तरिकाले बनेको छ। यहाँबाट हरेक ठाउँहरूको अवलोकन गर्न सकिन्छ। यहाँ मौसम पनि एकदम बेला बेलामा यस्तो रमाइलो रमणीय देखिन्छ कि यहाँबाट छिनछिनमा एकदम कुहिरोले ढाकिन्छ, छिनछिनमा पुरा खुल्ला देखिन्छ। हिमाल पहाड सबै हिमालहरू हेर्न पाइन्छ यहाँबाट। हजुरहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेरेर सेयर गरेर साथ दिनुहोला र यो भिडियो सम्पूर्ण नेपाली भक्तजनहरू समक्ष पुर्याइदिनु होला भन्न चाहन्छु। अब हामी हजुरहरूलाई अझै लहरे मानीहरू पनि देखाउने छु।
यो हाम्रो सुनापती गाउँपालिकामा रहेको यो सुनापती डाँडाको लहरे मानी। हजुरहरूले यो लहरे मानी हेर्दाखेरि कतिको रमाइलो देख्नुभयो। त्योभन्दा रमाइलो चाहिँ हजुरहरू यो ठाउँमा घुम्न आउनुभयो भने त्योभन्दा पनि रमाइलो देखिनेछ। हेर्नुहोस्, हजुरहरूले जहाँबाट भए पनि यो सुनापती डाँडामा रहेको यो लहरे मानी चाहिँ एकचोटि भिजिट गर्नुहोला र आफ्नो मनोरञ्जन लिनुहोला, भरपुर मनोरञ्जन लिनुहोला यो लहरे मानी हेरेर। र सँगसँगै रहेको हाम्रो महादेवको मूर्ति स्थापना भएको छ। त्यो मूर्ति पनि एकदम सुन्दर र राम्रो मनोरञ्जनमय बनेको स्थानमा बनेको छ भने हजुरहरूले यो महादेव मन्दिरमा चाहिँ आएर हजुरहरूले कहिले नपुगेको कुराहरू पनि पुग्नेछ माग्नुभयो भने। र अर्को हाम्रो यो कमल पोखरी पनि बनेको छ। यो हाम्रो सुनापती गाउँपालिका वडा नम्बर 3 स्थित डोङमा भन्ने ठाउँमा बनेको हो। यो एकदम सुन्दर र मनोरञ्जनमय यो पोखरी हो, पानी पोखरी हो। बुद्धको मूर्तिसहित बनेको यो ठाउँलाई हजुरहरूले हाम्रो सुनापती गाउँपालिकामा हरेक मठ मन्दिरहरू रहेको स्थान हो। यहाँनिर हजुरहरू भिजिट गर्न सक्नुहुनेछ र मनोरञ्जन भरपुर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। अझै हजुरहरूले यो हाम्रो सुनापती डाँडाको यो महादेव मन्दिर लगायत हाम्रो अग्लेश्वर, सैलुङ हरेक ठाउँ घुम्न आउन सक्नुहुनेछ। हजुरहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण हाम्रो भक्तजनहरूको माझमा पुर्याइदिनु होला। र यो हाम्रो सुनापती गाउँपालिका स्थित रहेको सबै मठ मन्दिर र यो सुन्दर दृश्यहरूलाई सेयर गरेर यहाँ आउने वातावरण बनाइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। Thank you for the watching.